गाह्रो छ। अमितजी, प्रेज the Lord, सन्चै हुनुहुन्छ?
Praise the Lord. मेरो एकदम ठिक छ। के छ तपाईँ आफै?
ठिक छ हजुर, अलिकति भर्खर के भनौँ यार अमितजी यार, धरानतिर केटीले यार यत्र मान्छेको बिचमा चुप्पा खाएर गयो यार।
के भयो तपाईँलाई?
खै के अनेक अनेक गर्छ केटीहरू यार।
अब ठिकै छ त, चुप्पा खायो के भएको, तपाईँ पनि चुप्पा हान्दिनँ न।
यसरी डस्ने मान्छेलाई पनि नाक तिहारको शुभकामना भन्नुपर्छ क्या। मैले कहाँ त्यस्तो गर्छ, उनीहरूले गरे भन्दै म अमित
अनि आजभोलि उहाँ त्यो नाग तिहारको त्यो पोस्टर किन्नेलाई गोबर फ्री भने जस्तै तपाईँले नि अर्को फ्री गरेर पठाइदिए भइहाल्छ नि चुप्पा हान्ने।
अर्को फेरि मतलब
अर्को कुरा फ्री भनेर पठाइदिनु पर्छ नि त।
केटा मान्छेलाई लास्ट गाह्रो छ अमित जी। केटी मान्छेले भएको भए कति गाली खान्छ हामीले, हामी केटा मान्छेले केटी मान्छे जबर चुप्पा खाएको भए यति बेला हामीलाई 10 लाख फसाइहाल्थ्यो।
है।
अब त्यसले 5 चोटि चुप्पा खाएर गयो, अब मैले के भनौँ?
तपाईँले थपक्क काटेर भाग्नु पर्थ्यो नि त।
काटेर त के काट्ने,
लाइन काट्ने ठाउँकै हिँड्ने नि।
त्यहीँ काटेर भागेँ नि,
हो र?
न त यति बेलासम्म रेप गरिसक्थेँ।
मलाई पनि त्यस्तै गर्छ नि।
हजुर
मलाई पनि त्यस्तै गर्छ।
देखेँ त एकजना केटी म अमित गर्लफ्रेन्डमा आएको थिएँ, को?
अब मलाई के थाहा त, मलाई के अरे उहाँ कुल बाइलेसम्म गएर भनेछ मेरो हस्बेन्ड र बोयफ्रेन्ड भन्दै भन्दै।
ए बाबा मलाई पनि भोलि कि त केटीले यार गाइज म अमित।
एक दिन गेम खेलेको थियो, त्योसँग कहाँबाट झुकेर पिच्छा लागेर हैरान गरेँ।
यो माया प्रीतिको कुरामा तपाईँ पनि वञ्चित हुनु भएन है, तपाईँलाई पनि मान्छेले तानिसक्यो यार।
म त वञ्चित छु, ताने छैन, म त्यतिसम्म ढल्किनेवालामा छैन नि त।
भिडियो देखेँ त भरिमा मक्ख पर्न थियो।
म मख परेँ, म मख परेँ, लाजले भुतुङ्गी भएको कि मख पर्नु नि, म त्यतिसम्म
होइन तर रानी केटीले यसो गर्दा त अलिकति मक्ख त परिन्छ है।
परिन्न, म चाहिँ पर्दिनँ।
म त पर्छु नै।
त्यो त तपाईँको धारणा हो नि त, मेरो छैन नि त फेरि।
तर
अनि के छ त अनि अरू हालखबर के हुँदैछ?
कहाँको उहाँ चाहिँ कहाँको
मैले चिन्दिनँ नि, मैले पनि चिने भए त भइहाल्थ्यो नि। इन्डोनेसिया कहाँको भन्दै थिएँ, गाङ गाङ उङ उङ बोल्दै थिएँ।
नचिनिकन यत्रो धेरै आँट कसरी आउँछ नि उसलाई?
खै मैले अस्ति नै गाली गरिदिएको, त साथी मात्रै भन् भनेको होइन, मलाई फलो ब्याक they, boyfriend बनाउँछु, बोयफ्रेन्ड हस्बेन्ड भन्दै फलो ब्याक they भन्दै थिएँ।
बोयफ्रेन्ड बनाउँछु भने जगदम्बा सिमेन्ट दिनुहोस्, जगदम्बा सिमेन्टमा बलियो बन्छ के।
अँ, मैले त हेटौँडै सिमेन्ट लगाइदिउँ कि भने।
तर अमित ज्या तपाईँको पछि केटी लाग्छ म त हेरेँ, म त जनसङ्ख्या बढ्दा मात्र जन्मेको क्या।
खै तर तपाईँलाई आइरिस भयो होला है,
आइरिस त के हुने हो र, मतलब
किनभने तपाईँलाई अब तपाईँ सबै तपाईँको मात्रै हुन्थ्यो नि त। आजभोलि अब मेरो पनि कुद्न थाल्यो भने तपाईँलाई थोडा
के आइरिस हुने हो, मतलब घरमा श्रीमतीमा खुसी छु म त। कति राम्रो बच्चा छ, बच्चा बढिरह, श्रीमती हेमा मालिनी रेखा थापा भन्दा राम्रो श्रीमती छ।
बच्चा भिडियो चाहिँ धेरै न पोस्ट नगर्नुहोस्,
किन
कति पब्लिक देखाइरहनुहुन्छ त, आँखा लाग्छ, आँखा लाग्छ।
श्रीमतीले पोस्ट गर्छन्? के आँखा लाग्छ लाग्दैन अमित, अहिलेको जमाना पनि के
तपाईँ गाडी पोस्ट गरेर गाडी त आँखा लाग्यो,
अरू नै अमितजी तपाईँले जुत्ता गिफ्ट पाएपछि लोदर लाग्छ भन्नु त हो क्या यार, त्यही जुत्ता लाएर गएर आयो,
त्यही जुत्ता लाथ्यो,
त्यही लाग्थ्यो नि, यसो लाग्दाखेरि ब्रेक नलाएर
किन लाउनु भयो? किन लाउनु भयो?
लोदर ला फाल, फेरि गिफ्ट दिएको पनि रिसाउला भयो। गिफ्ट त गिफ्टै हो, सम्मान गर्नुपर्छ केटा।
बन्दैछ गाडी,
भन्दैछ धेरै कुरा नगर्नु, रेकर्ड गरेर हाल्छन् फेरि हेटर्सहरूले।
टाइम लाग्छ, टाइम लाग्छ।
कुन चाहिँले कसरी हाल्दै अमितजी यार,
तपाईँले पनि फेरि त्यसैलाई अब तपाईँले कन्टेन्ट पाउनु भएको छैन भने के अरे, अब आफ्नै कन्टेन्ट आफैले बनाएर हाल्नु भएछ नि त गीत बनाएर।
हाल्दै यत्र सिधै। आजकल त हालेको त जापानबाट बनाएको गाडी हो के अरे, पैसा आएको अलिअलि। जापानबाट बनाएको आइडी आजकल त टिकटक भिडियोले पनि अलिअलि पैसा दिन्छ के, Monetise भयो मेरो आइडी।
ओए हो र, thank you so much. ए तपाईँ मोनिटाइज गरे हो यो आइडी?
यो होइन, अर्को आइडी छ क्या एउटा, कति 40 कति हजार फलोवर्स छ अर्कोमा। लामो लामो 1 मिनटभन्दा बढी भिडियो चाहिँ उता बनाउँछु मैले।
अँ
अनि जापानबाट एकजना भाइले बनाएको आइडी हो, 10,000 फलोवर बनाएँ। अब भिडियो हालिरहेको छु। अस्ति एउटा गराएको भिडियोमा कति फेसबुकमा कति 12 कति लाख, अनि यसमा टिकटकमा चाहिँ कति लगभग 20 लाख हुनु ला। अब मोनिटाइज भयो, अलिअलि भिडियोबाट पैसा आयो आउँछ।
आउँछ नि, हो त्यसरी आउँछ नि त।
अब भिडियोबाट कन्टेन्ट बलियो पार्नु पऱ्यो, पहिला अस्ति हुनु पऱ्यो भिडियो चाहिँ।
अँ
अब बच्चा पछि भइसकेपछि बच्चालाई टाइम दिने कि भिडियोलाई टाइम दिने? श्रीमती टाइम
दुइटैले टाइम दिनु, त्यो बच्चालाई खेलाएको पनि भिडियो बनाएर हालिदिनु न, भइहाल्छ नि।
आफूले भर्खर नहाल भन्ने फेरि।
अँ त्यो बच्चा अरू अरू कुरा खेलाएको हालिदिने नि, डाइपर चेन्ज गरेको।
डाइपर चेन्ज गरेको रे
अँ
बाजे मालामालै अरे किङजीले हँसाएको। कहाँ मालामाल हुने बिचरा 10-11 डलर आउँदो रहेछ।
अनि आजभोलि हिलो छ्याप्न छोड्यो रे त तपाईँले?
तर गरेन, टिकटक आइडी उठ्छ सिधै त्यस्तोले।
अँ।
त्यो चाहिँ अलि टिकटक एकदम कडा गरेको। हामी हिजो एकजना केटी मसँग गेम खेलेको थिएँ, ए मलाई एउटा लाइन आन के भनेको थियो होइन, धोइ खाइ त्यसले बिचराको त आइडी त गयो एक हप्ताको लागि।
कहाँ त्यो बोल्नु न हुँदो रहेछ नि त।
अँ हिबा भन्ने केटी छ क्या एउटा पाकिस्तानी केटी हो।
बिहान मैले एउटा खै के हो बोलेको थिएँ, भ्याटै मेरो त के अरे एकछिन सस्पेन्स भन्दै आइदिइहाल्यो त।
कति दिनको लागि हो?
गएन, यही आइडी मैले कहाँ गरिदिइहालेँ।
ठुलो ठुलो माग्नु भएन, ठुलो मागेमा जाँदो रहेछ हौ।
अँ भ्याटै बन्द गरिदिइहालेँ।
त्यसले त लाइन आन के भने के रे बिचरा टिकटकले खै के बुझ्यो न, ड्याङ्गै उडाइदियो यार एक हप्ताको लागि। अब एक हप्तासम्म माखा मारेर बस्ने,
गाह्रो छ, गाह्रो छ। Thank you so much, thank you, thank you, thank you.
त्यसले अब एक हप्तासम्म माखा मारेर बस्ने। अब हामीले
हजुर हजुर।
अब त्यसले अब गिफ्टिङ नआएपछि के आएर टिकटकमा अब एक हप्तासम्म माखा मारेर बस्छ।
अर्को बनाए हुन्छ नि के को, त्यस्तो 5-6 वटा आइडी हुन्छ त्यस्तो।
त्यही त सोफिका सिस्टर प्रेसिडेन्ट। अनि कसरी बितेर हामी दिनहरू काठमाडौँतिर हो कि?
मेरो दिनहरू एकदमै रमाइलो छ, खुसी छु, ह्याप्पी छु। अलि त्यति साह्रो घुम्न पाएको छैन।
साढे एउटै कुराको चर्चा छ, बिग म्याच बिग म्याच आमा।
बिग म्याच छ, अब बिग म्याच भइरहन्छ के भयो।
कतिले फेरि मलाई जिस्काएर खाने फेरि अमितजीको एमबिपी रुबेन भन्दै।
ए सबैजना त्यही भन्छन् क्यारे।
ए गडा बल्ल बल्ल घुमना घर बेचिदिने हो क्या यार चट।
अब एमबिपी तपाईँ बन्छु भनेको छ सबैजनाले, मैले नि हुन्छ हुन्छ भनेको छु।
दर्शकलाई हँसाउनुहुन्छ यार। दाँत बेचौँ भने एउटा दाँत छैन है,
सब नयाँ नयाँ मान्छे आइरहनु। हजुर।
दाँत बेचौँ भने एउटा दाँतै छैन,
Thank you so much, thank you,
घर बेचौँ भने घर धितोमा छ, के बेच्ने अब, गाह्रो छ नि यार।
thank you, thank you.
अनि आजभोलि अलिकति खास लाइभमा देख्दिनँ म तपाईँलाई।
म खासै त्यति धेरै बस्दिनँ आजभोलि, भन्दा नि बिहान 2 घन्टा 1 घन्टा, बेलुका 2 घन्टा बसिहाल्छु, त्योभन्दा धेरै बस्दिनँ। त्यही हो, तपाईँसँग अलि त्यति जोडिन्न।
म पनि अलि
तपाईँ अब पनिसमेन्टतिर जानुहुन्छ, त्यही भएर अनि म त्यति जोड्नु मन लाग्दैन।
के हाल्छ नि अमित आएर गीत गाएर बसे 1200 हुन्छन्, पनिसमेन्ट गरे 8000 पुग्छन् क्या आराम।
गीत गाएर बस्ने नि, तपाईँलाई माया गर्ने मान्छेले गीत गाउँदा नि माया गर्छन्, नभए गर्दैनन्। हुन्छ,
यहाँ त मेरो गीत त खै 5 तलाबाट टपरिया खसेर मुते जस्तो आवाज छ भन्छ के
अब चल्ने नै त्यही हो नि त। अहिले बजारमा कुन चाहिँ चल्छ र? राम्रो गीत चले देख्नु भएको छ?
आजकल त गीत
त्यहाँ हेर्नु न, राम्रो गीत चले देख्नु भएको छ?
खै अमितजी भैँसोले राँगोला राँगोले कला मुरेर लगाएको थियो।
है, त्योभन्दा नि अर्को खतरा आइसक्यो।
कुन चाहिँ
अब नयाँ आएको छ फेरि अर्को एउटा, हिजो सुनाउँदै थियो एउटाले,
कुन गीत?
खै के नाम चाहिँ के हो मैले पनि बिर्सेँ, खतरै थियो गीत।
तिज गीत त रतौली जस्तो भएछ त नि,
है अहिले त यस्तो खतरा भइसक्यो।
रतौली जस्तो है
अँ आन्टी लभर रे, आन्टी लभर हान्न त।
तिज गीत पनि आन्टी लभर
गीतको नामै आन्टी लभर।
ए केटा के हो यो गीत यस्तो आन्टी लभर?
नयाँ नयाँ
अनि यो तिजको गीत हो कि यो ठमेल हो? तिज गीत आन्टी
आन्टी लभर रे केटो।
आन्टी तिज गीत आन्टी लभर।
बेरोजगार engineer welcome, thank you so much.
होइन तिज गीत त होइन, तिज गीत त लेखेको छैन है टाइटलमा त।
अब खै त आन्टी लभर रे।
होइन यो के ऊ होला, लोकगीत होला, नेपाल तिज गीत त होइन होला त, तिज गीत छैन क्या?
अब तिज गीत किन हुनु पर्यो र त्यस्तो आन्टी लभर आएपछि?
ह्याट के गीत हो यस्तो यार, नाच्दिउँ क्या हो?
रात दिन आइडी गइहाल्छ नि,
जान्न म त आजकल त नाच्दाखेरि त आइडी जान्न अमितजी,
जाँदैन?
आजकल जान्न यार, किन हो कुन्नी? मलाई टिकटकको अहिलेको एकदमै बेनिफिट, मलाई एकदम फाइदा भनेको त्यही ला, आजकल आइडी खासै उडेन यार।
डान्स गर्दा नउड्यो भने त राम्रो हो नि।
हो नि, मलाई इन्टरटेनमेन्ट दिने भनेको त्यसरी हो। हिजो अस्तिबाट
तपाईँ त खतरा डान्स हान्नु हुँदो रहेछ नि त।
के नाच्ने अमितजी यार, नाच्दाखेरि खै के हल्लिँदो रहेछ कुन टिकटकले सेक्सुअल भन काटिन्छ यार।
अस्ति कहिले नाचे देखिरहेको थियो।
होइन नाच जोस आयो भने नाच्छु क्या, तर पहिला पहिला चाहिँ डर लाग्थ्यो, यति हल्लिने बित्तिकै आइडी उठ्ने बित्तिकै आइडी गइहाल्थ्यो।
तपाईँ त्यो ढुकुर सुकुर देखेर होला क्या?
ए त्यस्तो नभन्नु न, त्यस्तो सिकाउने मान्छेहरू उल्टे।
हो भने त्यो देख्यो भने त्यस्तो हुन्छ क्या।
ए हो
अलि ट्याक्क अलि यसरी छोपेर ट्याक्क लाउनु नाच्दा
नै के रेस्लिङ खेल्न आएको र पुरै छोपेर आमा यार,
रेस्लिङ खेल्दा त पुरै छोपेर गरे हुन्छ, तपाईँ डान्स गर्दा अनि
के ताल तालाएर आउने मैले। ह्याट त अमित लाज मर्दो भयो यार।
हो त्यही त हो नि, तपाईँले ट्याक्क गरेर नाच्नु न, अनि जाँदैन, त्यही भएर त त्यस्तो भयो नि।
ढुकुर सुकुर त नभने हुन्छ क्या भाइ यार अमितजी यार, त्यही भएर घरको टाल लाएर बस्छु।
हो
अब छ त के आर्दैन नि यार, ब्याक अमित दाइ ब्याक यार।
दुनियाँको हुन्छ नि, दुनियाँले देखाएर हिँड्छ नि, देखाउँदैन नि।
मैले कुन चाहिँ देखाएको नाच्दाखेरि अलिअलि हल्लो के दाउरो गर्नु त मैले यार।
त्यही भएर त तपाईँलाई टिकटकले पनि देखिसकेन।
टिकटकको त कुरै छोडा मेरो अमित यार, के भन्ने बित्तिकै उडाइदिइहाल्छ हौ, गरी खाँदैन भनेर टिकटक।
अहिले यहाँ तुरन्तै त्यस्तै विषयमा बोल्यो भने पनि यहाँ हाइट गरिदिइहाल्छ।
सिम्बोलिक तरिकाले बुझ्न बोल्न पाइयो, त्यस्तो डाइरेक्ट भन्न पाइएन।
जे भएर अब तपाईँ एमबिपी बन्यो भने त तपाईँको फोटो त भिडियो बनाएर चट्ट आइफा टावर चढ्ने भयो त फेरि फ्रान्समा।
अमित यार बल्ल बल्ल बनाएको घरमा बेच्दिनँ यार अमित यार, कहाँ बेच्ने यार, एमबीपी बन्न बेच्नुपर्छ यार अमित यार।
मेरो एउटा सिद्धान्त चाहिँ के छ भने, मैले सबै साथीहरूलाई के भनेको छु भने आफूलाई गाह्रो भएर, आफूलाई तकलिफ भएर होइन, समस्यामा परेर चाहिँ प्लिज नो गिफ्टिङ भनेको छु।
हो।
अनि अर्को चाहिँ पर्सनल रूपमा तँ यति हान, फलानु यति हान, म ढिस्कानो यति हान, तँलाई म यति लोड गरिदिन्छु, तँलाई फलानुले यति लोड गरिदिन्छु, त्यो पनि नभन्ने।
हो।
अनि एमबिपी पनि त बन ऊ बन भन्ने होइन, जो मन लाग्छ उही भन्ने।
हो।
अब यो अहिलेको गेम चाहिँ मेरो चाहिँ होइन, कतिको माया गर्दा रहेछन् को कोले भन्ने कुरा चेक गर्ने हो क्या। It's not like you know one thing, मेरो विचारमा एउटा कुरा चाहिँ कस्तो भने, चाहे वान ह्यान्ड हान्न होस्, चाहे दुईवटा रोजै हान्न होस्, कमसेकम नाम त देखिन्छ नि, यो मान्छे फलानु मान्छे त आएछ मलाई भन्ने, माया गर्दो रहेछ भन्ने त हुन्छ नि।
तर जे पनि एउटा इतिहास चाहिँ रच्नेवाला छ है, मलाई जस्तो लाग्छ है।
not लाइक अब बिग ठुलो गिफ्ट आउनुपर्छ, लाइन लाइन युनिभर्स युनिभर्स भन्ने छैन। हारे पनि ठिकै छ, केही छैन होइन, तर मान्छे चाहिँ अब देखिन्छ नि त, त्यहाँनिर आउनु भएको देख्न देखिन्छ नि, त्यो चाहिँ भन्न खोजेको होइन। कतिले कमेन्ट कुदाउनु हुन्छ होला, कतिले हुन्छ, अब हेर्नु पऱ्यो कति भ्युवर्स हुन्छ। नर्मली 3-4 हजार मात्रै हुन्छ हाम्रो होइन, बसिरहेको हुन्छ। ओइ
त्यो दिन त मेरो विचारमा 50,000 भन्दा बढी
thank you so much, thank you.
लाग्छ के अरे।
त्यही त, फेरि मिड नाइट भयो क्या,
मध्यरातमा हो,
11:45 भने त राति नै भयो नि मान्छेलाई।
ठिकै हो, मान्छे कुर्छन् हो, रमाइलो हुन्छ, ठ्याक्क मेरो पनि लाइभ गर्ने बेला हुन्छ।
म त्यही भएर अब म चाहिँ 8 बजी पुग्ने ठाउँमा जाँदैछु,
भन्नाले
बेलुका 8 बजी ट्याक्क लाइभमा आउने ठाउँमा जाँदैछु भने।
कुन ठाउँ,
म त फ्रान्स जाने हो नि त,
कति दिनको लागि हो?
फ्रान्सबाट आउने हो लाइभ। जाइदिने नि, एक महिना जति बसेर आइदिने, के भने ट्राभल एन्ड टुर भनेर म्याच राखेपछि के हुन्छ त।
फ्रान्स गइदिनु तपाईँ?
फ्रान्स गइदिने,
मच्छर नपाइने देश होइन फ्रान्स?
मच्छर पाइहाल्छ नि, किन नपाउनु,
होइन, मैले त उसमा त मच्छर नपाइने देश कुन भन्दाखेरि त फ्रान्स भन्थ्यो कि,
अहिले त पाइन्छ।
भनेपछि कहाँ बसेछ र गएछ क्या। भनेपछि फ्रान्स बिग म्याचमा तपाईँ फ्रान्स हुनुहुन्छ त्यसो भए?
अब नेपालबाट धेरै पर्छ। हजुर,
बिग म्याचमा तपाईँ फ्रान्स हुनुहुन्छ त्यसो भए?
फ्रान्स हुन्छ म,
ल त्यसो भए
बेल्जियम कि फ्रान्स दुइटामा एउटा।
तपाईँको जिन्दैछ, कता कता घुम्नुहुन्छ। हामी त घुम्नको लागि त्यहीँ इन्डियाको बोर्डर मात्र, त्यही पनि
म स्विजरल्यान्ड पनि हुनसक्छु,
इन्डियाको श्रीमतीलाई घुमाउनको लागि, श्रीमतीलाई दुबई घुम्न जाऊँ भनेर यार, के गर्ने हामी?
अन्त गइदिनु न, भइहाल्यो नि।
होइन, बच्चा अलिक ठुलो दुबई जाऊँ भनेर
तपाईँ दुबई मात्रै होइन, बच्चा लिएर मलेसिया के अरे सिङ्गापुर, मलेसिया, थाइल्यान्ड गइदिनु न।
फेरि अदाले फेरि म घुमाउँछु भन्छ।
1,20,000। फेरि अदा नाम किन ल्याएन फेरि?
नै नै सरी, नै नै नै
तपाईँको त्यो एउटा बोतलभित्र कालो लागेको त माझेर निकालेर त्यसलाई फ्यालिसक्छ भने तपाईँ फेरि अझै त्यही ठाउँमा जोडेर बसिरहनु भएको छ, के हो कुरा बुझिनँ मैले।
नै नै म त दिउँसो भन्थेँ कि
ए दिउँ, ए भेटघाट भइरहेछ,
नै नै म बिहान उसो गेस्टमा गएको थिएँ, कहिले काहीँ च्यात्तै माया मार्न दर्शकले फेरि ट्रोल बनाउँछ कि
दर्शकले टोल बनायो कि मनले नमानेर आफै गयो?
होइन, त्यति कुरो गर्न मिलेन क्या।
पोल्यान्ड आउनु ब्रो रे, पोल्यान्ड किङ। म हेर्छु है त बेल्जियमबाट कति टिकट पर्दो रहेछ। Sangam, thank you so much.
ल त नि त्यसो भए
जाने हो साथी, अस्ति जाडो महिनामा लास्टै जाडो भयो होइन, योपालि अब गर्मी महिनामा गइदिने हो।
घुम्नुहोस् घुम्नुहोस्, दिन तपाईँकै छ यहाँ।
तितो
के गर्ने, आफू त पोखरा गए पनि श्रीमतीले शङ्का गर्छ। आफू त त्यही पोखरामा कोही टिकटकमा भेट्ने मान्छे मलाई भेट्न आएर अब कोही काठमाडौँदेखि आएको मान्छे टिकटकमा मलाई चिने मान्छे भेट्न आएर म जान्छु ल भन्यो भने श्रीमतीले 10 चोटि प्रश्न गर्छ, तिनजना लगाएको को हो भरे आयो भने।
ग्रासियस तितो बेनबेनिदो। मलाई पनि अस्ति मलाई पनि म नि हिजो हो के अरे परराष्ट्र मन्त्रालयमा जाँदाखेरि दुईजनाले फोटो खिच्नु भएको थियो। म त लाज लागेर म त भागौँ जस्तो भएको थियो।
अब के गर्ने यार, हामी त तपाईँको जिन्दगी चाहिँ फ्री हुनुहुन्छ, देश विदेश घुम्नुभयो आफू त के अनि त्यहीँ जब पोखरा यहाँबाट 16 किलोमिटर लाग्छ पोखरा बजारतिर जान, फेवातालतिर जान जान्छु भने श्रीमतीले 10 पटक प्रश्न गर्छ, कोसँग जाने, कहाँ जाने, कसलाई भेट्ने, को केटी हो।
तपाईँले अनि त्यो बानी आफ्नो सुधारे भए त तपाईँले केही भन्दैन थियो नि त।
के बानी अमितजी, मैले कुन चाहिँ काम गरेर काण्ड पुगेर छु यार।
तपाईँले सुधार्नु। Gracias, Titos. Muchas gracias.
के बानी अमितजी, अब सबैसँग भेट्नु पर्यो, नभेटे घमण्डी भयो भन्छन्, भेट्यो भने काण्ड आयो भन्छन्।
अब तपाईँ हातै समातेर अब जुरुकै उचालेर भिडियो खिचिदिने अनि कहाँबाट हुन्छ?
हात समात्दैमा त एचआइभी लाग्दैन के अरे?
अब एचआइभी त लाग्दैन, तर अब
हात समात्दैमा के हुनु हुन्न अमितजी यार।
हेपाटाइटिस बी चाहिँ लाग्ला नि त फेरि।
ए हामी म जस्तो हेल्दी मान्छे को होला हामी यार, हिलो पनि सहेकै छ।
हेल्दी भन्नै पर्दैन, हेल्दी भन्दा भन्दै त्यस्तै हुन्छ क्या।
त्यो त मान्छेको अन्न पानीको शरीर है। ल हुन्छ त अमितजी, आजलाई ल हुन्छ, ल
गाह्रो छ। ल हुन्छ, thank you so much, take care है त। ल राम्रोसँग आफ्नो ख्याल गर्नु।
ल Bye, thank you.
ल।